आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता कमरेड सुशील भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ। के छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर सन्चै, यहाँलाई ठिकै छ नि?
ठिक छ, एकदम ठिकै छ। आज सौभाग्य भाग्य भनौँ हजुरसँग भेट्ने मौका मिल्यो, यसको लागि हजुर आइदिनु भयो, धन्यवाद। होइन, अब आजको हामी यस विशेष समयमा, विशेष परिस्थितिमा चाहिँ नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र अहिलेको तपाईँको चलिरहेको सरकारको काम कारबाहीप्रति थोरै छलफल गर्नेछौँ।
ठिक छ।
के छ, तपाईँहरू त सबै हार्नुभयो, तपाईँहरू त बढारिएरै जानुभयो होइन? तपाईँहरूलाई यो अहिलेको सरकारप्रति यो आशा भरोसा यो सरकारप्रति के छ? ठिक छ, ठिक होला, राम्रो गर्ला सरकारले, के छ?
कुरो के छ भने हामीले एउटा चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले हार्दैमा या अरू पनि चाहिँ राजनीतिक दलहरू जो थिए हिजोदेखि गर्दै आएका उहाँहरूले हार्दैमा, अर्थात् उहाँहरू र हामीहरू मानव एकछिनको लागि सिद्धिँदैमा फरक पर्दैन। यहाँ बन्नु परेको मुलुक हो, मुलुक बन्नुपर्छ भनेरै चाहिँ हामीले थुप्रै सङ्घर्ष क्रान्ति एउटा जीवनको छुट्टै किसिमको त्याग योगदान समर्पणसहित आएका हौँ।
हजुर
बन्नुपर्ने मुलुक हो। मलाई के लाग्छ भने बालेन सरकार रास्वपाप्रति त होइन, बालेन सरकारप्रति बालेनप्रति चाहिँ मेरो पनि अलिकति चाहिँ एक किसिमको सकारात्मक अपेक्षा यो जे भइरहँदाखेरि हो, नभएको होइन एउटा समय, तर अहिलेसम्म यहाँसम्म आएर हेर्दाखेरि यसले कुनै पनि चाहिँ परिणाममा पुर्याउँदैन। जे एउटा चाहिँ सामाजिक सञ्जालमा खरानी ग्याङ भनेर जे आइरहेको छ, खरानी दल भनेर होइन, अब म त खरानी ग्याङै त नभइदियोस्, त्यस्तो नहोस्, राम्रो होस्, मुलुकले चाहिँ एउटा गति लियोस् होइन, नागरिकहरूले सोचेको हामीसम्मले पनि राखेको एक्सपेक्टेसन जे हो त्यो चाहिँ पुरा होस् भन्ने नै मलाई लाग्छ, होस् भन्ने कामना छ मेरो।
हजुर हजुर
तर चिज त्यहाँनिर पुग्दैन, यो ज्ञानमा आधारित छैन। यो सरकार चाहिँ अज्ञानीहरूको चाहिँ भिड मैले देख्छु। अब तपाईँहरूले माननीयहरूकै चाहिँ क्यारेक्टर हेर्दा पनि कोही चाहिँ अब गेटअपहरूदेखि पछाडि चाहिँ टुप्पी बाटेर हिँड्यादेखि लिएर सबै देख्नुभएकै छ होइन। अब यस्ता मान्छेहरूबाट जसले समाजमा त्याग योगदान समर्पण लगाव केही पनि छैन, अब देश बनाउँछु बनाउँछु भनेर कराए उहाँहरूको एउटा भिडले चाहिँ अब देश बनाउने देश बनाउने भनेर चाहिँ कराउनु भयो होइन सामाजिक सञ्जाल सबैतिर। देश नबनेकै पनि थियो। हाम्रो नेतृत्वहरूको चाहिँ हाम्रो नेतृत्वले थुप्रै चाहिँ त्रुटिहरू गरेकै हुन्, पुराना नेतृत्वहरूले गर्नुपर्ने काम नभएकै हो। अब नबनेको देश बनाउँछु भन्नेलाई जनताले भोट दिनुभयो होइन, दुई तिहाईको चाहिँ तहमा दिनुभयो, जनताको तर्फबाट केही पनि त्यहाँ चाहिँ त्रुटि छैन। अब तर बनाउँछु भन्नेलाई देश कसरी बनाउने भन्ने ज्ञान केही पनि छैन। यहाँको अहिले यो चाहिँ रास्वपा र बालेनको अहिले पछिल्लो चरणमा देखिएको तरिकाबाट काहीँ पनि पुग्दैन, खरानीमा पुग्छ। खरानीमा कसरी त भन्दा होइन।
तपाईँलाई कुरा काटेँ, तपाईँहरूसँग ज्ञान थियो, तपाईँहरू त एकदम ज्ञानी हुनुहुँदो रहेछ। त्यसो भनेदेखि तपाईँको रास्वपा चाहिँ तपाईँको अज्ञानी, उनीहरू खरानीबाट आएको थियो, खरानीमै पुग्ने भन्नुभयो होइन। त्यो तपाईँहरूसँग त ज्ञान थियो नि त, तपाईँहरूसँग त विवेक थियो, तपाईँहरूसँग त ज्ञान थियो, विचार थियो, सिद्धान्त थियो, सबै थोक थियो। यो त क्रान्ति गर्न आउनुभएको तपाईँहरूले चाहिँ किन त्यो एचिभ गर्न सक्नु भएन त?
यसमा म नहिचकिचाइकन के भन्छु भने अब यो हिजोको दिन दुर्भाग्य भनौँ या जे भनौँ, एउटा चाहिँ त्याग तपस्याबाट आएको नेतृत्वले पनि चाहिँ मुख्य कुरा चाहिँ लोभपापमा फसेर यो बिग्रेकै हो। हिजो राम्रो भएको म भन्दै भन्दिनँ, हिजो बिग्रेकै हो।
ठिक छ।
बनाउँछु भन्नेलाई जनताले चाहिँ जनमत दुई तिहाईको लेभलमा प्रदान गर्नुभयो, जनताको तहबाट ठिक छ, त्यो बेठिक छैन। अब बनाउँछु भन्ने मान्छे जो हो उसलाई चाहिँ ज्ञान छैन। ज्ञान किन छैन भने अब जस्तो अहिले बालेन शाहले तपाईँको चाहिँ जे थाल्नुभयो, सुकुम्बासी बस्ती चाहिँ घर टहरा सबै भत्काउन होइन, चिलबिल पार्न देख्नै भयो, तपाईँहरूले देखिसक्नुभयो चाहिँ कुन किसिमको चाहिँ वेदना र त्यहाँ चाहिँ पीडामा चाहिँ मान्छेहरू चाहिँ विस्थापित भएर हिँडिरहेका छन्, देख्नुभयो। अब म बालेनजीलाई चाहिँ, बालेन सरकारलाई, प्रधानमन्त्री बालेनलाई के भन्छु भने बालेनलाई चाहिँ तपाईँको चाहिँ मेयर भइराख्दा, काठमाडौँको मेयर भइराख्दाखेरि श्रीमती चाहिँ सुत्केरी भएर होइन डेलिभरी भएर आउँदाखेरि श्रीमती बच्चासहित लिएर आउँदा प्रहरीले यसो चाहिँ एक मिनट चाहिँ सोधेर रोकिदिँदा उहाँ चाहिँ सिंहदरबार चाहिँ जलाउने चाहिँ उद्घोष गर्नुहुन्छ।
उम्,
हट मलाई रोक्ने यस्तो दुःख दिने, म चाहिँ बिरामी गएर हस्पिटलबाट लिएर आएको मेरो जस्तो छोरीलाई भनेर चाहिँ उद्घोष गर्नुहुन्छ।
उम्,
त्यसको 6 महिना पछाडि सिंहदरबार जल्छ पनि होइन। अब त्यहाँ चाहिँ हजारौँ चाहिँ तपाईँको चाहिँ 5 दिने 7 दिने सुत्केरीहरूको चिलबिल त यहाँले देख्नु होइन।
एकदम। उम्,
अब यसरी हेर्दाखेरि के छ भने यो सरकार गरिब निमुखा उत्पीडित उपेक्षित र विपन्नप्रति यो चाहिँ क्रूर छ। यसले क्रूर चाहिँ बिहानीले चाहिँ दिनको सङ्केत गर्छ भन्ने जस्तै यसले झन्डै झन्डै चाहिँ अब यो काठमाडौँ चाहिँ अब अलि मतलब चाहिँ सुकुम्बासी गरिब निमुखा अलि चाहिँ सुकिला मुकिला भन्दा बाहेक चाहिँ अलि मैलो दैलो लाउने काम गर्ने सानोतिनो काम गर्ने मान्छे बस्नु हुँदैन यहाँ भन्ने जस्तो चाहिँ दिशामा गएको हो कि भन्ने लाग्छ।
उम्, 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 उम्,
अब सुकुम्बासी बस्ती हटाउनु पर्ने, अब त्यहाँ चाहिँ भोलि चाहिँ हामीले चाहिँ एउटा डेटिङ गर्ने चाहिँ यहाँका चाहिँ सम्भ्रान्तहरूले चाहिँ सम्भ्रान्तका छोराछोरी डेटिङ गरेर चाहिँ रमाइलो गर्ने खालको पार्क बन्नुपर्ने।
उम्,
तर अब चाहिँ घर छाना नभएकाहरूले चाहिँ यसो चाहिँ ओत हालेर टिनको चहरा हालेर बस्नु नहुने सहरको रूपमा होइन, गरिब निमुखा पस्नु नहुने सहरको रूपमा डेभलप गर्न लाग्यो हो कि भन्ने लाग्छ।
उम्। त्यसो भए तपाईँले अर्को ठिक छ।
अझै म ज्ञानको मामलामा थिएँ, ज्ञान कहाँ रहन्छ भने अब यो हिसाबले जाँदा यहाँले चाहिँ अब बालेन सरकारले भालुबाङलाई भत्काउने नभत्काउने, बर्दिवासलाई भत्काउने नभत्काउने होइन, यही बिपी राजमार्गको चाहिँ हाम्रै सिन्धुलीको चाहिँ अब चाहिँ माइस्थान मन्दिरदेखि पूर्व चाहिँ उहाँ कटारीसम्मका चाहिँ धेरै चाहिँ घरहरू भत्काउने नभत्काउने।
उम्,
यसरी भत्काउँदाखेरि कम्तीमा नेपालको झन्डै झन्डै म डाटैमा त छैन, ठ्याक्कै त्यो हेरेर पनि भनौँला पछि, केही नभए पनि 30 देखि 40% मान्छेहरू चाहिँ घरबार बिन बनाएर सडकमा ल्याउने चाहिँ कुरो हो नि त यो त होइन।
ओके।
अब यो जग्गाकै कुरो पनि पूर्जावाला मान्छे कसरी भए र पूर्जा सुकुम्बासी कसरी भयो भन्ने कुराको ज्ञानमा जानु पर्दैन बालेन सरकार।
उम्, उम्,
यो समाजको विकासक्रमको ज्ञानलाई चाहिँ बालेन सरकारले हेर्नु पर्दैन।
उम्,
यो मानव समाजको सभ्यताको विकासक्रम त तपाईँलाई थाहा छ नि त।
अँ,
जस्तै पहिले चाहिँ खोला किनारमा चाहिँ के भयो त भन्दा मान्छेको चाहिँ त्यहाँ पानीदेखिको सुविधाको कारणले खोला किनारमा चाहिँ मान्छे मानव सभ्यताको विकासक्रममा खोलाको छेउछेउ चाहिँ बस्तीहरू बसे होइन त।
अँ,
अब खोलाको छेउछेउमा बस्तीहरू बसे, अझ अफ्रिकादेखि चाहिँ अलि सुरु भयो पहिले भन्ने छ होइन।
उम्,
अब खोलाको छेउछेउमा बस्दै गएको बस्तीलाई अब के आयो त भन्दा गर्मी भयो, त्यसपछि विभिन्न रोग व्याधहरू होइन, महामारीहरूसँग लड्नुपर्ने बेला आयो, चिसोमा महामारी कम फैलिने चाहिँ समय आयो होइन।
उम्, उम्,
अब त्यो भइसके पछाडि के भयो त धेरै टाढै जानु पर्दैन।
उम्,
हाम्रो अस्तिको चाहिँ औलोको युगलाई हेर्दाखेरि त के हो त भन्दा उदाहरणको लागि कोशी किनारका मान्छेहरू लेकको छेउमा गए, उदाहरणको लागि खुरकोटका घुर्मीका मान्छे ओखलढुङ्गा गए, यतापट्टि चाहिँ दक्षिणतिरको लेक लाग्दाखेरि सिन्धुलीको दमारतिर गए होइन।
उम्, उम्, उम्,
अब खुरकोटका मान्छेहरू चाहिँ रामेछापको कुनै लेकमा गए, सिन्धुलीगढीतर्फ घ्याङलेकतिरको चाहिँ लेकमा गए नि त।
उम्,
खोला किनारबाट उच्च पहाडमा चाहिँ गए मान्छे चिसोमा, त्यति बेलाको आवश्यकता त्यो हो।
उम्, उम्।
अब अहिले फेरि विज्ञान ज्ञान विज्ञानको चाहिँ प्रविधिको विकाससँगै रोड यातायात सञ्चार यी कुराहरू भइसके पछाडि त त्यो फेरि सक्यो त्यो युग होइन।
त्यसो भए तपाईँलाई एउटा कुरा काटेँ मैले। तपाईँले त यताउत कुरा गर्दै गर्दाखेरि कुरा कहिले पनि सकिँदैन होइन। तपाईँहरूले अहिले जुन यिनीहरूले पनि काहीँ पुर्याउँदैनन्, तपाईँहरूको त्रुटि पनि मान्नुभयो, तर तपाईँहरू सचिँदा पनि फेरि सचिनुहुन्न।
कहीँ पुर्याउँदैन।
तपाईँहरू एउटा मात्रै के छ भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिका सबै थोक हामीले ल्यायौँ। यसको श्रेय मेरो हिसाबमा तपाईँहरूले जान्छ, माओवादीलाई जान्छ, नेपाली जनतालाई जान्छ। त्यो नारा मात्रै लाएर बस्ने त अब
होइन, त्यो त यसो छ। अब त्यो एकछिन अब यसको यो हजुरको यो प्रश्नको मामिलामा चाहिँ कुरो के हो भने म त के भन्छु भनेदेखि कसैले पनि हिजो मेरो पुस्ताले बाउले बाजेले अर्थात् चाहिँ हाम्रा चाहिँ अघिल्लो पुस्ताले यसो गरिदिएका थिए भनेर ब्याज खानुपर्छ भन्ने मलाई लाग्दैन।
होइन, हामी चाहिँ गणतन्त्र ल्यायौँ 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 त्यो मात्रै हो त।
त्यो ब्याज खाने परम्परा गलत हो। अब यहाँ के भयो त भन्दा मदन भण्डारीले 4-5 वटा राम्रा भाषण गर्दै त्यो बेलामा एउटा आइडियोलोजी लिएर आउनुभयो। त्यसपछि गएर चाहिँ मनमोहन बुढाले चाहिँ प्रधानमन्त्री हुने बेलामा चाहिँ अब त्यति बेला चाहिँ बुढो भएपछि कम्युनिस्टहरूले मार्छ भन्ने चाहिँ अफवाह फैलाइएको बेलामा भत्ता दिन थाल्नुभयो। अब एमालेलाई पुग्यो कि अब चाहिँ ल भत्ता त दिइहाल्यो, हाम्रो पार्टीले भत्ता दिने पार्टी हौँ भनेर सधैँ भोट माया माया गर्ने, ब्याज खाखाइ गर्ने, बिपीले गर्दा क्रान्तिको चाहिँ अहिले गगन थापाहरू ब्याज खाखाइ गर्ने। अब प्रचण्डले गरिदिएको त्यो चाहिँ एउटा चाहिँ त्यो युग परिवर्तनको त्यो चाहिँ तपाईँको क्रान्तिको हामीले ब्याज खाएको खाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब नयाँ चाहिँ समय, अब त्यो खाने कोसिस गरियो त्यो गलत छ होइन, जे भयो हिजो भयो। अब चाहिँ पार्टीहरूले सुध्रिएर नयाँ चाहिँ समय अनुसारको चाहिँ त्यो ब्याज खाने कुरा होइन, अब के दिने भन्ने कुरामा एजेन्डामा चाहिँ होइन, नीति तथा कार्यक्रम, पार्टीको नीति एजेन्डा र कार्यक्रम चाहिँ अबको पुस्तालाई के दिने। हामीले जस्तै चाहिँ उदाहरणको लागि तपाईँ अहिले कति वर्ष, 32 जति हुनुभयो नि त, 30 हाराहारी 32 हाराहारी, तपाईँसम्मले जनयुद्ध अलिअलि चाहिँ देख्नुभयो होला होइन त।
हजुर, हजुर, 30, हजुर,
मैले अलि बढी देखेँ, 5-4 वर्ष बढी देखेँ होला, 3 वर्ष बढी देखेँ। अब के छ भने आज चाहिँ तपाईँको 24 वर्ष भएको पुस्ताले त देखेको छैन।
छैन,
तपाईँले हिजोको मान्छेहरू चाहिँ हिजोको चाहिँ दलित समुदाय कुन उत्पीडनमा थियो होइन, अर्को चाहिँ महिलाहरू कुन चाहिँ अवस्थामा थिए त्यो अलिकति देख्नु भएको छ। अनिखेरि चाहिँ तपाईँको चाहिँ हामीले यो विकास, भौतिक विकासको कुरामा पनि चाहिँ नुन लिनको लागि कति दिन बुवा जानुहुन्थ्यो, तपाईँ 5-7 मा पढ्दाखेरि नुन किन्नको लागि बुवा कति दिन जानुहुन्थ्यो होइन, मट्टीतेल लिएर बाल्नको लागि चाहिँ कति दिन लाएर चाहिँ ल्याउनुहुन्थ्यो, पानी बोकेर चाहिँ घरमा पानी ल्याउनको लागि मम्मी कति घन्टा पँधेर हिँडेर जानुहुन्थ्यो, त्यो कुरासम्म तपाईँले देख्नुभयो होइन।
जानुभएको छ, देखियो।
अब समाजको चाहिँ एउटा चाहिँ ग्रामीण समाज र सहरको चाहिँ समाजको बिचको विभेद, त्यो डिफ्रेन्स जे हो होइन, त्यसलाई पनि चाहिँ हो त्यो खालको एउटा कन्डिसन तपाईँलेसम्म थोर बहुत देख्नुभयो होइन।
सहरिया र पाखे भन्ने जुन, हजुर, हजुर,
अब आजको नयाँ 22 वर्षको पुस्ताले त त्यो देखाएको छैन, यिनीहरूले त्यो चाहिँ एउटा किसिमको त्यो बेलाको विभेद र त्यो बेलाको असमानताको विरुद्ध चाहिँ एउटा जोरदार चाहिँ त्यो सितिमिति होइन, जोरदार सङ्घर्ष गरेर चाहिँ आएको हुन् भन्नेसम्म तपाईँले बुझ्नुहुन्छ कम्तीमा थोर बहुत होइन।
बुझ्छु एकदमै।
मान्छेले चाहिँ पूर्वाग्रही नभइकन चाहिँ विश्लेषण गर्यो भने त्योसम्म बुझ्न सक्ने भयो। तर अब नयाँ पुस्ताले त त्यो त जान्दैन होइन। अबको पुस्तालाई के दिने त भन्ने नीति तथा कार्यक्रम पार्टीको राजनीतिक चाहिँ दस्तावेजमा त्यो उल्लेख गरेर अब नयाँ अब नेपाललाई कहाँ लाने, 5 वर्ष 10 वर्षमा के के गरी लाने भन्ने कुरा चाहिँ लिएर नआएसम्म त यस्तै हुन्छ, यी खरानी ग्याङहरू उदाउँछ।
ए तपाईँ अघि भन्दै हुनुहुन्थ्यो बालेनहरू तपाईँ यो अज्ञानतामा छन्, यो अलिकति प्रश्न पारिदिनु त, यो भन्न खोजेको के हो यो?
ए बालेनहरूको अज्ञानता भन्ने त त्यही त, मैले जस्तै मानौँ इक्जाम्पलको लागि यही सुकुम्बासीकै कुरा ल्याएँ। उहाँहरूले के गर्नुभयो भने पहिले यहाँ चाहिँ मनोहरा अर्थात् चाहिँ काठमाडौँ वरिपरिका सुकुम्बासीलाई चिलबिल पारेर कुनै रेकर्ड बिना होइन, त्यहाँको मान्छेलाई चाहिँ विस्थापित भइसकेपछि कहाँ लाने भन्ने कुनै योजना बिना चाहिँ बाङबुङ हान्नुभयो होइन। उहाँहरूको हान्दै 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 जाने र 40% मान्छेलाई खरानीमा पुर्याउने होइन, 40% मान्छेको घरबार चाहिँ पुरै खरानीमा पुर्याएर चाहिँ रोडमा ल्याउने, उहाँहरूको चाहिँ त्यो तरिकाको त्यसै गर्दा भोट आउँदो रहेछ, गर्नुपर्ने त्यही रहेछ भनेर जानुभएको थियो। तर जाँदै जाँदै उहाँहरूको सांसदहरू चाहिँ क्रमशः केपी खनाल लगायतको चाहिँ मान्छेहरू चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ उमा भेटेपछि त होइन, ऐलानी नै भेटेपछि त उहाँहरू झल्यास हुनुभयो। उहाँहरू अज्ञानतामा अरूलाई हुँदाखेरि चाहिँ हानेको हानै जाने, पुरै अरूलाई चाहिँ मान्छे होइनन् जसरी चाहिँ होइन, एउटा दानवीय तरिकाबाट अरूलाई चाहिँ सक्ने एउटा चाहिँ सडकमै पुर्याइदिने, ध्वंसै गरिदिने भनेर जाँदा जाँदै आफ्नैहरू फ्याट फ्याट भेटेपछि चाहिँ झल्यास भएर हेर्नुभयो। उहाँहरू सबै देशभरिको रेकर्ड हेर्नुभयो। त्यसपछि त्यसरी हेर्दा त भालुवाङ चाहिँ 15,000 घर भएको एउटा सहरै चाहिँ ऐलानी छ, पूर्व उस्तै छ, पश्चिम उस्तै छ, मधेस उस्तै छ होइन।
पूर्व उस्तै छ, पश्चिम उस्तै छ, होइन?
त्यो हुँदा त आधी जनसङ्ख्या चाहिँ अब चाहिँ घरबारविहीन चाहिँ हुने भइसकेपछि उहाँ त्यो अज्ञानतामा कुद्नु भएको थियो। त्यो घटनाबाट थोरै चाहिँ ज्ञान सिकेर उहाँ अहिले ब्याक हुनुभएको छ। अब अर्को कुरो पूर्जावाला र पूर्जा न सुकुम्बासी चाहिँ मान्छे कसरी भयो त भन्दा हिजोको राज्य सत्ताको पहुँचमा भएकाहरूले जसले हिजो पूर्जा लिए ती पूर्जावाला भए होइन, जसले चाहिँ तपाईँको चाहिँ पूर्जा लिन सकेनन्, राज्य सत्ताको पहुँचमा हिजो थिएनन्, तिनीहरू सुकुम्बासी भएर ऐलानी भोगचलन गरिरहेछन्। अब बर्दिवास भालुबाङ होइन, इटरीका छेउछाउका यी जो चाहिँ मान्छे नागरिकहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ तपाईँको पूर्जा, उहाँहरूलाई त त्यो अव्यवस्थित बसोबासीलाई त पूर्जा दिएर राज्य अब जस्तै अहिले बर्दिवासको करोडौँमा कारोबार हुन्छ, राज्य कोषमा चाहिँ त्यो कारोबारको चाहिँ तपाईँको किनबेच हुँदाखेरि करको दायरामा त्यो आएको छैन। पूर्जा नपाएकाहरूलाई त पूर्जा प्रदान गरेर करको दायरामा पो ल्याउने हो त। अहिले बर्दिवासलाई उजाड बनाएर त्यहाँ बालेन सरकारले गर्छ के? त्यहाँनिर के हिरा फल्छ अहिले? हिजो मैले अघि तपाईँलाई अघिल्लो चाहिँ क्वेसनमा जोड्दै थिएँ, जसरी माथि चिसोको आवश्यकता पर्यो र लेकतिर मान्छेहरू गए नदी किनारबाट, त्यस्तै अहिले विकासको चाहिँ पछिल्लो चरणले फेरि यो विज्ञान र प्रविधिको विकासको पछिल्लो चरणले मान्छेलाई सुविधातिर चाहिँ धकेल्ने हो नि त। आज त अब 5 दिन लाएर चाहिँ बर्दिवास या चिसापानी आएर दमार चाहिँ तपाईँको नुन लिएर त जाँदैन नि मान्छे। अब बर्दिवासमा एउटा चौडी भेट्टायो, रुख पनि नभएको, केही पनि नभएको होइन, एउटा चाहिँ बगर जस्तो अलि सर्प बढी लाग्ने होइन, बनमारा घारी भएर त्यत्तिकै बसेको सरकार के चौडी भेट्टायो नागरिकले। दमारमा नुन लिएर जान गाह्रो थियो, पानी लगेर खान चाहिँ गाह्रो थियो, झरो सुविधामा झरो, त्यो त संसारको नियम हो नि होइन। ऊबाट चाहिँ के अरे चाहिँ सुविधातर्फ जाने होइन, विकासतर्फ जाने, त्यो त संसारको नियम हो नि। सुविधामा झरो, बस हो, बिपी राजमार्ग बन्यो, व्यापारिक केन्द्र बन्यो, कारोबार राम्रो हुन थाल्यो, गर्दै जाँदा मान्छे त्यहाँका चाहिँ अब त्यो जमिनलाई बेचबिखन गर्दा धनी पनि हुने भए, होइन, समृद्धि बनाउने सब मान्छेलाई चाहिँ समृद्धतर्फ चाहिँ धनी बनाउने होइन र, खरानीमा त ल्याउने होइन। अब बसे राज्य सत्तासँग पहुँच भयो बालेन शाहको चाहिँ 1200 बिघा कति सय बिघा भन्ने मिडियामा आइरहेछ, पूर्जावाला हुनुभयो। अब जसको राज्य सत्तासँग पहुँच थिएन उहाँहरू ऐलानीमा हुनुहुन्छ। अब अहिले चाहिँ अहिलेको राज्यले चाहिँ विभेद नगर्ने हो भने होइन, अब समानतामा चाहिँ सबैलाई न्याय सम्पादन गर्ने हो भने, सुशासन गर्ने हो भने ती पूर्जा जसको छैन उहाँहरूलाई पूर्जा दिनु पर्यो, त्यो जग्गालाई चाहिँ करको दायरामा ल्याउनु पर्यो, करको दायरा कर बढाउनु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो। त्यसले यो होला नि त। उहाँहरू त अब विकास, समृद्धि, रोजगार, सुशासन भनेको कुरा चाहिँ अब सबै मान्छेलाई लपेट्ने, विस्थापित गर्ने, केही थोरै मान्छेहरू बस्ने, यहाँ चाहिँ राम्रा राम्रा चाहिँ पार्कहरू बनाउने, अनि चाहिँ सुरा सुन्दरी लिएर पार्कमा गएर मोजमस्ती गर्ने मात्रै त होइन होला विकास, समृद्धि, सुशासन भने। त्यस कारणले यहाँहरू चाहिँ जे लाइनमा हुनुहुन्छ, अहिले जुन बाटो हिँडिरहनु भएको छ यही बाटो। अब यो त अलिकति आफ्नै सांसदहरू चाहिँ पर्या देखिएपछि उहाँहरू ब्याक हुनुभयो यो घटनाबाट त। यस्तै यस्तै गरी मान्छेलाई उपेक्षा गरेर हामी मात्रै चाहिँ सबै थोक रहेछौँ भन्ने तरिकाले जानुभयो भने उहाँहरूले मुलुकलाई खरानीको तालमै पुर्याउने हो, अर्को यस्तै काण्ड ल्याउने हो, अर्को ल्याउने हो, त्यो देखिन्छ।
हस् सुशीलजी, यहाँ आइदिनु भयो, यहाँको अमूल्य समयको लागि धन्यवाद। हजुरलाई फेरि पनि भेट्ने बाचा गर्दै अहिले चाहिँ छुट्टिन चाहन्छु।
धन्यवाद, धन्यवाद। बोलाउनु भयो यहाँको कार्यक्रममा, त्यसको लागि आभारी छु।